नमस्कार, हार्दिक स्वागत छ संगीतमालाको यो नवीन श्रृङ्खलामा। संगीतमालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकलाई संगीतमाला आज विशेष बन्ने तर्खरमा छ। म कार्यक्रम प्रस्तोता कमल सरगम आज पनि आइसकेको छु तपाईँको टेलिभिजन सेटमा प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत विशेषतः लोकगीत लोकसङ्गीतसँग जोडिने यो बसाइ। हामीले दशैंसँग सम्बन्धित गीतहरूलाई आजबाट पूर्णता दिँदैछौँ। प्रिय दर्शकमन, आजबाट चाहिँ हामी नेपालीहरूको ठुलो महान पर्व विजयदशमीलाई लक्षित गरेर बजारमा आएका तिनै सुमधुर सुमधुर दशैंका भाकाहरूलाई प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। त्यो कारणले आजको बसाइ अलिकति विशेष रूपमा लिनुहुनेछ। कोजागत पूर्णिमासम्म रहने यो दशैंलाई अलिकति विशेष पर्वको रूपमा पनि हामी लिने गर्छौँ र विशेषतः दशैं भन्ने बित्तिकै हामी नेपालीहरूले मनाउने एउटा विशेष परम्परा हो र जहाँ रीतिरिवाज र वेशभाषा भूषा सबै कुराहरू नेपाली संस्कृतिसँग जोडिएको हुन्छ र यो असोज महिनाकै बिच समयमा परेको हुनाले र टुङ्गिने समयमा परेको हुनाले हामीले दशैंका गीतहरूलाई चाहिँ आजकै दिनबाट सार्वजनिक गर्ने तपाईँहरूको बिचमा जानकारी पनि गराए। र यो वर्षको दशैंको घटस्थापना को दिनबाट, नवरात्रको दिनबाट दशैंको सुरुवात हुन्छ, जुन चाहिँ असोजको 21 गतेबाट सुरु भएको दशैं चाहिँ हामीले लगातार मनाउँदै कोजागत व्रत लिँदै त्यसको चाहिँ कोजागत पूर्णिमाको दिनबाट यसलाई पूर्ण रूपमा हामीले विदाई गर्ने गर्दछौँ। र आज पनि हामी दशैंका भाकाको साथमा दशैंको विषयमा जानकारी दिँदै अगाडि बढ्नेछौँ। अब कार्यक्रमको सुरुवात त पक्कै गर्नु पर्यो दर्शकमन, कार्यक्रम हेर्ने दर्शकहरूलाई मनोरञ्जन पनि दिन पर्यो। आज नयाँ नयाँ अनि मनसुने दशैंका गीतहरू बज्छन् भनेर कुरेर बस्नुभएको छ, किनकि आज धेरै गीतहरू सार्वजनिक हुने दिन हो अनि अन्य गीतहरू पनि सदाबहार गीतहरू पनि बज्नेछन्। कार्यक्रमको सुरुवात चाहिँ भिसा लाग्यो टिकटै आयो, यो चाहिँ दशैंकै गीत भनेर नआए पनि दशैंसँग सम्बन्धित गीत चाहिँ हो, तर त्यो दशैंको जमरा लाउने, रातो टिका लाउने सँग चाहिँ छैन, तर दशैंसँग लक्षित गरेको शुभकामना दिँदै बजारमा आएको यो गीत नयाँ गीतको रूपमा प्रस्तुत गरेका छौँ। दर्शकलाई जानकारी, यो दशैंकै गीत चाहिँ होइन, तर दशैंलाई शुभकामना दिँदै आएको गीत हो। राजु परियार र मेनुका परियारले आवाज दिएको यो गीतमा चाहिँ लोकप्रिय गायक राजु परियारकै लय शब्द रहेको छ। रेजिना सङ्गम सङ्गीतको चाहिँ रेजिना सङ्गीत सरगमको चाहिँ यसमा प्रस्तुति रहेको छ र भिसा लाग्यो टिकटै आयो यो मिठो गीत कार्यक्रमको सुरुवातमै, त्यसपछि आउँछु, हेर्दै रहनुहोला कार्यक्रम संगीतमाला। यो मिठो गीतसँगै पुनः स्वागत छ। कार्यक्रम संगीतमाला हेर्दै हुनुहुन्छ। बस्ती रस्तीमा हामी लोकगीत लोकसङ्गीतमा खेलिराखेका छौँ। हामी दशैंका कुरा पनि गरिराखेका छौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँले र यस कार्यक्रमको सहप्रायोजनमा जोडिएको छ लाउरे, यस कार्यक्रमको सहप्रायोजनमा र हामीलाई साथ सपोर्ट दिँदै ऐसा फाउन्डेसन जोडिएको छ। यो पनि जानकारी तपाईँलाई गराएँ। र अब भने अर्को मिठो गीततर्फ लागौँ जस्तो लाग्यो। प्रकाश कटुवाल जेलबाट बाहिरिए पश्चात यो पहिलो गीत बजारमा ल्याउनु भएको छ। प्रकाश कटुवालको प्रस्तुतिको रूपमा सुन्तली नाम गरेर बजारमा आएको गीतमा चाहिँ प्रकाश कटुवाल, त्यसै गरी लोकप्रिय गायिका टिका सानु हाम्रो कार्यक्रम प्रस्तुता हुनुहुन्छ उहाँ, गोविन्दा गौतम र त्यसै गरी निर्मला लामाले यो गीतमा आवाज दिनुभएको छ। यो गीत पनि असाध्यै मिठो बनेर बजारमा आएको छ। भर्खरै मात्र साङ्गीतिक बजारमा आएको गीत प्रकाश कटुवालकै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ। अब प्रकाश कटुवालको नयाँ गीत के आउला भनेर आशा गर्नुभएका दर्शकहरूका लागि पनि लक्षित गरिएको यो गीत हो। प्रकाश कटुवालकै लय र शब्द सिर्जना रहेको यो गीत कार्यक्रमको अर्को साङ्गीतिक कोसेलीको रूपमा प्रस्तुत गर्दैछौँ र त्यसपछि तपाईँको बिचमा अन्य मिठा मनसुने गीतहरू पनि प्रस्तुत गर्न आउँछु नै स्मृति म्युजिक प्रणालीको प्रस्तुतिमा यो मिठो गीत तपाईँको लागि। यो मिठो गीत तपाईँको लागि प्रस्तुतिमा जोडिसके। सुन्तली नाम गरेर बजारमा आएको प्रकाश कटुवाल, टिका सानु, गोविन्द गौतम र निर्मला लामाले आवाज दिनुभएको प्रकाश कटुवालकै लय तथा शब्द सिर्जनामा सृजित भएको गीत भर्खरै मात्र नेपाली साङ्गीतिक बजारमा निकै चर्चामा पनि छ। हामीले यस्ता गीतहरू सुन्दाखेरि आनन्द पनि आउँछ नि है, तपाईँहरूको मनमा उत्सुकता पनि बढ्छ होला। हो त, हामी जता जहाँ रहे पनि नेपाली मौलिकताको संरक्षण, सम्वर्धन र प्रवर्धन गराउनुपर्छ भन्ने तवरले लागेका छौँ। अब एउटा गीत प्रस्तुतिमा जोड्ने बेला भएको छ, त्यसपछि ब्रेकमा जाउँला है। यो चाहिँ दसैँ तिहारलाई लक्षित गरेर बजारमा आएको, दसैँ तिहार आइसक्यो नाम गरेर बजारमा आएको गीत हो। विष्णु माझी र सँगै चाहिँ सुन्दरमणिको सहकार्यमा विष्णु माझीको एल्बम हो। विष्णु माझी त्यसो त नयाँ नौला गीतहरूमा सधैँ भिज्ने गायिका हुन्। उनले योभन्दा अगाडि तीजमा चरी जेलैमा ल्याएर एकलौटी चर्चा पाएकी थिइन् भने यो पटक दसैँ तिहार आइसक्यो गीतले पनि उनको एकलौटी चर्चा पाउने पक्का देखिएको छ। उनले गाएको यो गीत हामीले यो कुराकानी केही क्रममा यो गीत प्रस्तुत गर्दै गर्दा झन्डै 11 लाखको नजिक पुगेको छ। यो चाहिँ जम्मा 2 दिनको हाराहारीमा 11 लाख दर्शकले हेर्नु भनेको इतिहासको एउटा अर्को थप उत्कृष्ट सिर्जना साबित भएको भनेर हामीले घोषणा गर्दा फरक पर्दैन। र जसमा चाहिँ लय भने सुन्दरमणिको छ र शब्द पनि सुन्दरमणिको रहेको छ। सपना इन्डस्ट्रिजले बजार व्यवस्थापन गरेको यो अत्यन्तै लोकप्रिय भाका प्रस्तुतिमा जोड्छु। त्यसपछि छोटो विश्रामको पालो रहनेछ। विश्रामपछि कार्यक्रममा आउनेछु। हेर्दै रहनुहोला कार्यक्रम संगीतमाला। यो अत्यन्तै मिठो गीत र मिठो गीत पश्चातको छोटो विश्रामसँगै पुनः स्वागत छ। Wanted saving and credit cooperative limited Makhalbari काठमाडौँले प्रायोजन गरेको कार्यक्रम सङ्गीत मालामा हामी छौँ। हामी यो कार्यक्रममा तपाईँकै मनपर्ने मन छुने लोक तथा दोहोरी गीतहरूलाई अगाडि बढाउँदै प्रस्तुत गर्दै निरन्तर तपाईँको बिचमा जोडिराखेका छौँ। आज पनि हामी त्यस्तै मिठा मनसुने गीतहरूको साथमा तपाईँको बिचमा छौँ। त्यो कारणले पनि चाहिँ दसैँ तिहारका भाकाहरूमा मनोरञ्जन लिउँ भनेर कुरेर बस्नुभएका दर्शकहरू अझै धेरै हुनुहुन्छ जस्तो लाग्छ। अब अर्को गीतको पालो भएको छ। म धेरै बोल्दिनँ, थोरै बोल्छु। यति बेला म कमल सरगम छु, एमसिआरको साथी। क्यामेरामा रहनुहुने सबै साथीहरूलाई पनि सम्झना छ। शनिबारको दिन फुर्सदिलो दिन, सबैको फुर्सद छ, तपाईँ हाम्रो पनि फुर्सद छ। त्यही फुर्सदलाई सदुपयोग गर्नका लागि आएका छौँ। यति बेला भने लोकप्रिय लोक तथा दोहोरी गायक असीम कुमार कटुवालको ए आमा नाम गरेर बजारमा आएको गीत निकै चर्चामा छ। असीम कुमार कटुवाल र सरिता श्रेष्ठले आवाज दिएको यो गीतमा शम्भु नेपालको शब्द रहेको छ भने असीम कुमार कटुवालकै लय सिर्जना रहेको छ। यो गीत यति बेला प्रस्तुतिमा जोड्दैछु। असीम कुमार कटुवालकै युट्युब च्यानलबाट भर्खरै मात्र साङ्गीतिक बजारमा आएको छ। तपाईँलाई पनि सुन्दा आनन्द लाग्छ यो गीत, पक्कै पनि हामीलाई चाहिँ असाध्यै आनन्द लागेको अर्को उत्कृष्ट गीत हो। यति बेला तपाईँका लागि चाहिँ आमा ए आमा नाम गरेर बजारमा आएको यो मिठो गीत प्रस्तुतिमा असीम कुमार कटुवाल र सरिता श्रेष्ठले आवाज दिनुभएको यो अत्यन्तै मिठो गीत कार्यक्रममा हेर्नु भइहाल्यो दर्शकवृन्द। कार्यक्रम संगीतमाला बस्ती बस्तीमा छौँ हामी। दसैँको माहौल बिस्तारै बिस्तारै भित्रिँदैछ। यति बेला सोह्र शरत लागिराखेको छ। सोह्र शरतको यो समयमा पनि दसैँका भाकाहरूले एउटा रौनक त छाएको होला। छिट्टो सिद्धियोस् सोह्र शरत अनि दसैँको रौनक त सुरु होस् भनेर पनि धेरै कुर्नु भएको छ। अब धेरै दिन पनि छैन नि त, सोह्र शरत सिद्धिने बित्तिकै हाम्रो घर घरमा दसैँ आउँछ अनि तपाईँ हाम्रो घरमा जमरा छर्ने दिन आउँछ, जमरा उम्रिने दिन आउँछ, उम्रेपछि जमरा लाउने दिन आउँछ अनि रातो टिकामा सजिएर पिङ खेल्ने दिन आउँछ है। गाउँ बस्तीमा फर्किने लर्को लाग्न थालेको छ। हेर्नुहोस् त, सहर बजारमा टिकट काट्नेहरूको घुइँचो। यसपालि त गाउँमै गएर दसैँ मनाऊ, किनकि कोरोना घटेको छ, गाउँमै परिवारसँग शान्त रूपमा सरल रूपमा दसैँ मनाऊ भनेर धेरै गाउँ फर्किने तयारीमा पनि हुनुहुन्छ। अब अर्को गीतको पालो भएको छ। यो गीत पनि असाध्यै मिठो बनेर बजारमा आएको छ। अर्जुन गैरेको लोकदोहोरी गीत हो यो चाहिँ। अर्जुन गैरे गर्नु गर्यो बलाराम भैँसी पालेर गीतबाट नेपाली गीत सङ्गीतको यात्रामा अनवरत रूपमा सबैको मनमुटुमा बस्न सफल कलाकारको रूपमा आउनुभएको थियो। उहाँको यो आवाजभित्र चाहिँ साथमा सुनिता बुढा छेत्रीको आवाज रहेको छ। विन्ध्यवासिनी म्युजिक प्रणालीले बजार व्यवस्थापन गरेको यो गीतमा लय तथा शब्द सिर्जना पनि अर्जुन गैरेकै रहेको छ। यति बेला भने तपाईँका लागि अर्जुन गैरेको आवाजमा रहेको यो मिठो गीत अनि उहाँकै प्रस्तुतिको रूपमा रहेको विन्ध्यवासिनी म्युजिक प्रणालीको उत्पादनमा रहेको यो गीत प्रस्तुत गर्छु। त्यसपछि बिदा हुनका लागि पनि आउनु पनि भइसकेको छ, किनभने हामी अलिकति समय हच्किसकेको छ एउटा गीत प्रस्तुत गर्नका लागि र बिदा हुनका लागि आउनेछु। यति बेला भने यो मिठो गीत तपाईँको लागि। दर्शकवृन्द सुन्नुभयो नि है, असाध्यै मिठो गीत, परदेशै फर्क्यौ भन्दै हुनुहुन्छ गायिका सुनिता बुढा छेत्री है। परदेशमै फर्केर अब दुःख गर्नु पर्यो, भएन गाउँमा भन्दै हुनुहुन्थ्यो। यो मिठो गीत प्रस्तुतिमा जोडिसकेपछि अब भने हामी कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, सबै मनहरूलाई धन्यवाद छ। विशेष धन्यवाद हामीलाई एमसिआरको पार्टबाट साथ दिनुहुने सबै सहकर्मी मनहरूलाई र सँगै धन्यवाद छ हामीलाई जहाँबाट हामीलाई टेलिभिजनको सेटबाट हेर्नुभयो, टेलिभिजन नभएको ठाउँमा हामीलाई फेसबुक लाइभबाट हेर्नुभयो, सबैलाई धन्यवाद दिँदै भोलिको श्रृङ्खलामा पनि तपाईँ र मेरो भेट नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमै हुनेछ भन्दै अन्तिममा अत्यन्तै मिठो गीत, तपाईँले अत्यन्तै मन पराउनु भएको दसैँ गीत छ, यो गीत छोड्दै बिदा हुनुपर्छ। Wanted Saving and Credit Cooperative Limited Makhalbari काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रम प्रायोजन गरेर साथ दिनुभयो। जीवनको कथा नाम गरेर बजारमा आएको दसैँ तिहार गीतमा लोकप्रिय गायिका शान्तिश्री परियार, त्यसै गरी लोकप्रिय गायक विक्रम परियार र नारायण प्रसाद परियारको, नारायण बिपी परियारको आवाज रहेको छ भने त्यसै गरी राजु मराठाको यसमा चाहिँ शब्द रहेको छ र त्यसै गरी श्री कृष्ण खनालको यसमा लय रहेको छ। अत्यन्तै मिठो गीत यति बेला प्रस्तुतिमा जोड्दैछु। अनिता खड्का र विनोद खड्काको वास्तविक जीवनलाई चित्रण गरेर अनिता खड्का र विनोद खड्काले नै अभिनय गर्नुभएको गीत स्वाभिमान क्रिएसनले बजार व्यवस्थापन गरेको छ र अनिता खड्काकै युट्युब च्यानलमा यो गीत हेर्न पाउनुहुनेछ भन्दै यो गीतसँगै भोलिसम्मका लागि म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम छुटिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।